हेलो साथीहरू, नमस्ते। के छ खबर? आरामै हुनुहुन्छ? हेर्नुहोस् त, मैले एकदमै टेस्टी मोमोको रेसिपी लिएर आएको छु। पहिला एक कचौरा पिठोलाई मुछ्ने। पिठोलाई मुछिसकेपछि यसलाई एकछिन राम्रोसँग मुछेर एउटा थालले ढाकिदिने। प्याज र धनियाँ मसिनो गरी काट्ने अनि त्यसपछि किमा राखेर यसमा प्याज राख्ने। प्याज मैले दुईवटा जति, एउटा ठुलै अनि एउटा सानो लिएको छु। धनियाँ थोरै लिएको छु, सानो एक मुठी सानो। अनि यसमा थोरै नुन राख्ने अनि गोल्डी मसला राख्ने। मैले एउटा र आधी राख्छु, हजुरहरू धेरै थोरै जति पनि राख्न सक्नुहुन्छ, किमा अनुसार कति छ त्यही अनुसार राख्न सक्नुहुन्छ। मैले एउटा र आधी राखेको छु। मलाई चाहिँ यो एकदमै मनपर्छ। हजुरहरूले अरू मसला राख्न पनि सक्नुहुन्छ, चिकन मसला, जुन मसला राख्न नि सक्नुहुन्छ, मासुमा राख्ने मसला। मैले यही मनपर्छ मलाई, त्यही भएर यही राखेको छु। अनि थोरै अजिनामोटो राख्ने, धेरै नराख्ने। अनि सोया सस छ भने राख्दा हुन्छ, मसित थियो त्यही भएर राखेको। हजुरसँग छ भने राख्दा हुन्छ, छैन भने नराख्दा पनि मिठै हुन्छ मोमो। मैले एक चम्चा जति राखेको छु। त्यसपछि यसलाई राम्रोसँग मिक्स गर्ने। यसलाई राम्रोसँग मिक्स गरिसकेपछि यसमा लसुन राख्ने, लसुन अनि थोरै बेसार पनि राख्ने। त्यसपछि तेल तताएर यसलाई झान्ने। झानिसकेपछि एकछिन यसलाई राम्रोसँग मोल्ने, मिक्स गर्ने, सबै एकदम जताकतै लाग्ने गरी मिक्स गर्ने। अनि यसलाई मिक्स गरेर भइसकेपछि ढाकेर राखिदिने। यो सक्नुहुन्छ भने आधा घन्टा एक घन्टा पहिले बनाएर राख्दा हुन्छ, अलि राम्रोसँग घुलमिल भएको मिक्स भएको हुन्छ, राम्रो हुन्छ। अनि मोमोको भाँडोमा यसरी तेल लाउने। अनि त्यसपछि मैले दुई तरिकाले सिकाएको छु। एक तरिका यसरी पनि बनाउन सकिन्छ, यसरी बेलेर पनि मोमो बनाउन सकिन्छ। मैले यसरी बेलेको छु, यसरी पनि बेलेको छु। अनि अर्को तरिकाले नि बेलेको छु। तपाईँहरू यसरी नै बेल्न सक्नुहुन्छ। यसरी छिटो बन्छ, धेरै बन्छ, एकैचोटिमा 10-15 वटा बन्छ। ठुलो पिर्का ठुलो छ भने एकैचोटिमा 10-15 वटा नि बन्छ। अनि यसरी मैले मोमोलाई बनाएको छु। तपाईँहरू जसरी जान्नुभएको छ त्यसरी बनाउन सक्नुहुन्छ। मैले यस्तै जानेको छु, त्यही भएर म यस्तै बनाएको छु। अरू अरू डिजाइनमा मोमोलाई बनाउन पनि सक्नुहुन्छ तपाईँहरू। मैले यसरी नै बनाएको छु। त्यसै गरी मैले धेरै मोमो यस्तै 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 डिजाइनमै बनाएको छु। तपाईँहरू अरू अरू डिजाइनमा पनि बनाउन सक्नुहुन्छ है। अनि यसरी धेरै मोमोहरूलाई राम्रोसँग बनाएर राख्ने। अनि मैले यसरी पनि बनाएको छु, तपाईँहरू नि यसरी बनाउन सक्नुहुन्छ। सानो सानो गोला बनाएर त्यसपछि सानो सानो रोटी बेलेर अनि यसरी मोमोलाई सिल गर्ने। तपाईँलाई जुन सजिलो लाग्छ त्यसरी बनाउँदा हुन्छ। एकैचोटि धेरै बेलेर एउटा रोटीमा काटेर बनाउँदा नि हुन्छ, अनि यसरी बनाउँदा पनि हुन्छ। तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यही बनाउँदा हुन्छ। अनि यसरी मोमोलाई मैले मोमोभरि बनाएर भ्याइसकेँ। अनि बनाएर भ्याइसकेपछि यसलाई मोमोको भाँडोमा पानी ल्याउने, त्यसपछि सबै भाँडो राखेर यसमा ग्यासमा बाल्ने। मोमोलाई कम्तीमा नि 25 मिनट आधा घन्टा जति राख्नुपर्छ। त्यसपछि मैले यहाँ अचारको लागि प्याज, लसुन, टमाटर, खुर्सानी अनि थोरै अजिनामोटो राखेको छु। तपाईँहरू राख्न पनि सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ। अनि यसलाई मैले पिसेर रेडी गरिसकेको छु।
त्यसपछि थोरै तेल तताएर यसमा थोरै बेसार राखेर चटनीलाई झानेको छु। अनि यसलाई राम्रोसँग चलाएर एकछिन पाक्न दिने। त्यसपछि मैले थोरै गोल्डी मसला राखेको छु। यो राख्न नि सक्नुहुन्छ, नराख्न नि सक्नुहुन्छ। मलाई मनपर्छ त्यही भएर राखेको। हजुरलाई मन पर्दैन भने नराख्दा नि हुन्छ। हेर्नुहोस् त, चटनी कति मिठो अनि टेस्टी बनिसकेको छ। चटनी पनि रेडी भयो हाम्रो। हेर्नुहोस् त कति टेस्टी चटनी बनेको छ। अनि यता हाम्रो म:म पनि रेडी भइसकेको छ, हेर्नुहोस् त। अनि सब्सक्राइब गर्न नभुल्नु है।